अनि त्यहाँबाट हिँड्ने स्टार्ट गरेको चाहिँ हामीले 10 बजीदेखि हो। बिहानको 6 बजी चाहिँ मेरो माथि टपमा पुगेर समिट भएको थियो। मेरो
समिट हुँदाखेरि चाहिँ कति घन्टा लागेछ तपाईँहरूलाई?
समिट हुन त्यस्तै 9 घन्टा जति लाग्यो होला सायद मलाई।
9 घन्टामा समिट भइसक्यो।
9 घन्टामा समिट हो। एउटा सपना थियो भनौँ न, सपना सगरमाथा चढ्ने। अब म पहिल्यैदेखि पनि, मभन्दा पनि मेरो बाउदेखि मेरो दाजुभाइदेखि सबै अब यही फिल्डमा काम गर्थ्यो। अब बिस्तारै उनीहरू पनि ट्रेकिङ गर्नुहुन्थ्यो, यही क्षेत्रमा काम गर्थ्यो, उनीहरू चाहिँ ट्रेकिङ गर्नुहुन्थ्यो। र पछि कस्तो कोरोना पछि मलाई चाहिँ एज अ एउटा माउन्टेनियरिङ बन्ने मन थियो, इच्छा थियो। अनि त्यो कारणले मलाई चाहिँ त्यो इच्छाले चाहिँ मलाई चाहिँ मेरो इच्छाले चाहिँ मलाई आफूलाई नै त्यसले ढकल्दै सगरमाथा टुप्पोसम्म पुर्याउनलाई मलाई चाहिँ उसले नै मलाई चाहिँ एउटा मद्दत गर्यो भन्छु म। किन भन्दाखेरि मेरो सपना थियो र म एज अ ट्रेनिङ गर्नलाई मेरो दाइले एउटा NMIA भन्ने ठाउँ छ, संस्था छ, त्यो संस्थामा चाहिँ उहाँले मलाई जोइन गरिदिनु भयो ट्रेनिङ गर्नलाई। बेसिक ट्रेनिङहरू हुन्छ त्यहाँ, बेसिक ट्रेनिङ गर्ने ठाउँमै मैले धेरै साथीहरू माउन्टेनियरिङ गर्नेहरू, अब हिमाल चढ्नेहरू, अब सगरमाथा 15 चोटि 10 चोटि चढ्ने साथीहरू धेरै मैले भेटेँ पनि, उनीहरूसँग कुरो सेयर गर्न पाएँ। त्यो बेलासम्म मैले कुनै पनि हिमाल चढेको थिइनँ, मैले सामान्य ट्रेकिङ गर्थेँ म त्यो बेला। अनि त्यो पछि मलाई झन् इच्छा जाग्यो, अनि इच्छा जागेपछि मैले त्यही हिसाबले म अनि बिस्तारै म स्टेप बाई स्टेप चाहिँ म ट्रेनिङ गर्न थालेँ। म ट्रेनिङ चाहिँ तपाईँको कस्तो हुन्छ भने बेसिक ट्रेनिङहरू हुन्छ, अब एक हप्ताको अनि 15-20 दिनको त्यस्तै ट्रेनिङहरू हुन्छ। मैले चाहिँ बेसिक ट्रेनिङहरू पनि तपाईँको इन्ट्रोडक्टरी भनेर हुन्छ, बेसिक रेस्क्यु भनेर हुन्छ, रक लेभल भनेको एडभान्सहरू हुन्छ, आइस लेभल, HMRT भनेको ट्रेनिङहरू हुन्थ्यो। त्योहरू ट्रेनिङहरू चाहिँ मैले पार गरेर आएको थियो। जब त्यो ट्रेनिङ गर्दै जाँदा बेला चाहिँ मेरो अनि पछि यही फिल्डमा काम गर्दै गएपछि मलाई एज अ अब हाम्रै दाजुभाइको कम्पनीहरूले पनि मलाई सानो सानो पिकहरू अब 6000को पिकहरू दियो, त्यो चढ्न मैले पाएँ। त्योभन्दा अगाडि मैले 6-7वटा चढेँ, मैले 7000को 6000को त मैले धेरै चढेँ, 5-6वटा बढी चढेको छु मैले। लबुचे, आइलम पिकहरू अनि मेरा तपाईँको अनि लार्के, चुलो वेस्ट, थोरङला पिकहरू यस्तै अब अनि हिमलुङ यस्तो पिकहरू चढेँ मैले। सपना पुरो गर्न सजिलो छैन अब तपाईँको अब यो माउन्टेन फिल्डमा, यसको लागि धेरै मिहिनेत गर्नुपऱ्यो, मैले ट्रेनिङ गर्नुपऱ्यो धेरै। अब कम्पनीहरूलाई अब मेरो सर्टिफिकेट देखाएँ मैले पनि, अब यो म चाहिँ यस्तो ट्रेनिङ गर्दैछु भन्दाखेरि उनीहरूले मेरो एउटा माउन्टेनप्रति मेरो एउटा काम गर्ने एकदम भावना देखेर र मैले त्यो माउन्टेनप्रति मैले एकदम काम गरेको देखेर उनीहरूले चाहिँ मलाई विश्वास गरे। त्यो अनुसारले चाहिँ मलाई उनीहरूले काम दिन थाले। त्यसको लागि चाहिँ म कस्तो हुन्छ, अब एउटा मेरो सपना थियो, सपना पुरा भयो। अब अर्को अब मेरो चाहिँ अब हुन्छ नि अब एउटा जर्नी अब चाहिँ स्टार्ट भयो। किन भन्दाखेरि सबैले अब के गर्यो, कुन हिमाल चढ्यो भन्दाखेरि अब सगरमाथा चढ्ने भन्ने बित्तिकै मान्छेले हेर्ने नजर फरक हुन्छ। त्यो हिसाबले पनि मेरो चाहिँ पहिल्यैदेखि नै टार्गेट के थियो भने सगरमाथा चढ्नुपर्छ, आरोहण गर्नुपर्छ भन्ने सोच थियो। र सगरमाथा मैले आरोहण गर्दै जाने बेलामा र गरिसकेपछि अब कस्तो भन्छ, अब चाहिँ मलाई अब नयाँ काम गर्नलाई मलाई सजिलो हुने भयो, अब अगाडि बढ्न सजिलो हुने भयो। सबैले मलाई अब ओ यसले त सगरमाथा चढिसकेछ, अब यससँग चाहिँ धेरै अनुभव छ हिमाल चढ्ने, अब यसले धेरै काम गरिसकेछ भन्ने चाहिँ अलिकति मान्छेको कम्पनीहरूको नजरमा त्यो हुन्छ। शेर्पा भन्छ हामीले चाहिँ, हामी शेर्पाले चाहिँ अब हुन्छ नि अब मेम्बर लिएर चढाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामी पैसा तिरेर चढ्यो भन्दैन, हामी पैसा लिएर चाहिँ अरूले चढाएर हामी चढेको हो। शेर्पाकै भूमिका निभाएर एज अ आफ्नो हुन्छ नि अब एउटा के भन्छ पाहुना टुरिस्टलाई लिएर चढाएर आएको भनौँ न। हिमालको टुप्पोमा पुग्ने बेलाको त्यहाँको मजा अब हुन्छ आनन्द, त्यहाँबाट देखिने दृश्यहरू चाहिँ अद्भुत थियो। जहाँ मैले त्यहाँबाट देखेर आफू त्यहाँ माथि पुग्दाखेरि विश्वकै संसारकै टुप्पोमा पुग्दाखेरिको फिल चाहिँ फरक हुँदो रहेछ, जुन अब शब्दमै वर्णन गर्न सक्दैन भनौँ न। त्यहाँको खुसी हुन्छ त्यहाँ पुगेपछि, त्यहाँबाट देखेको हरियाली अब हुन्छ नि पुरै अब टिबेटदेखि नेपालको अब यता खुम्बु अब वरिपरि नै देखिन्छ भनौँ न, क्षेत्रै देखिन्छ भनौँ न। एकदम अब हिमालै हिमाल देखिन्छ। त्यो हिमालको बिचको टुप्पोमा आफू पुगेर यसरी वरिपरि हेर्दा आकाशमा हेर्दाखेरिको त्यो क्षण त अद्भुतै हो पर्यो। त्यो त झन् यसपालि मेरै आँखाको अगाडि दुईजना मान्छेको चाहिँ अब त्यहाँ निधन भएको छ। किनभने एउटा मान्छे अब तलै एसपिसी 2 भन्ने ठाउँमा एउटा अब ट्याग नेपालको एउटा दाइ हुनुहुन्थ्यो, उहाँ नाम चाहिँ मलाई ठ्याक्कै याद भएन। उहाँ पनि त्यहाँ पुगेर पेट दुखेको कारणले उहाँ पनि माथि अब क्याम्प 2मा अक्सिजन पुऱ्याउन जाने बेला एउटा विद्या थियो र एउटा चाहिँ क्याम्प 3बाट क्याम्प 2बाट क्याम्प 3 जानेको उकालो छ, त्यहाँ चाहिँ एकदम ट्राफिक जाम भएको थियो। एउटा हाम्रै उता खुम्बुकै एउटा भाइ थियो, ऊ भाइ पनि त्यहाँ सेफ्टीमा केयरलेस भएको कारणले ऊ हिँड्दाखेरि अलिकति ट्राभर्स ठाउँमा सेफ्टी चेन्ज गर्ने बेला हो कि के हो, ऊ कुदिरहेको बेला त्यहाँबाट चिप्लेर निधन भएको थियो। त्यस्तो त खासै देखेन मैले, के पनि छैन त्यस्तो खासै उनीहरूबाट, सरकारबाट पनि के छैन, त्यो संस्थाबाट पनि के छैन। त्यो संस्थाहरू भनेको चाहिँ खास गरी हामीलाई अब ट्रेनिङ दिने हो। अब उनीहरूले हिमालको लागि अब गरेको होला सायद कुनै ठाउँतिर, अब उनीहरूले विकास गरेको होला, कुनै ठाउँतिर के हेल्प गरेको होला त्यो संस्थाहरूले।
तर व्यक्तिगत रूपमा गर्दैन।
व्यक्तिगत रूपमा छैन यस्तो। व्यक्तिगत रूपमा भनेको हामी पैसा तिरेर हामीले ट्रेनिङ लिने चाहिँ हो। अब त मेरो सगरमाथा चढ्ने बाटो खुल्यो, अब चाहिँ मलाई जुनै कम्पनीले बोलाउन सकिन्छ, किनभने मेरो अब क्षमता देखेर, मैले काम गरेको शैली देखेर उनीहरूले अब उनीहरू प्रभावित भयो, जुनै कम्पनीले बोलाउन सकिन्छ। त्यस्तो भन्दा अब कम्पनीले चाहेको मान्छे बलियो, उनीहरूलाई अलिक स्मार्टनेस मान्छेहरू चाहिने हो। अब जो मान्छेसँग अब उसँग अलिकति अब क्षमता छ, जो मान्छे बलियो छ, हिमाल चढ्न सक्ने क्षमता छ, त्यसलाई चाहिँ उनीहरूले प्रायः कम्पनीले लिने हो। त्यो विषयमा चाहिँ अलिकति म पनि अलिकति सक्षम छु जस्तो लाग्छ मलाई। त्यो भएको कारण
जस कम्पनीको नजरमा परिन्छ भन्ने ढुक्क हुनुहुन्छ।
हजुर हजुर। चाहिँ योभन्दा अगाडि त मैले त्यस्तो काम के गर्दैन। मेरो योभन्दा अगाडि मैले फुटबल चाहिँ खेलेको थिएँ। फुटबल मैले लोकल गेमहरू धेरै खेलेँ। अनि ट्रेकिङ कहिलेकाहीँ त्यही दाजुभाइहरूसँग गरिन्थ्यो, त्यही हो मेरो। त्योभन्दा अगाडि मेरो केही पनि थिएन त्यसको।
परिवारले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ नि?
परिवारले त एकदमै गर्नुहुन्छ सपोर्ट। मेरो अब आदरणीय ठुलो दाइ हुनुहुन्छ मेरो, अब त्यो पछिको अर्को दाइ हुनुहुन्छ, उहाँ अमेरिका हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ। मेरो दिदी हुनुहुन्छ, दिदीले एकदम माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ हरेक क्षणमा, हरेक मेरो स्टेपमा उनीहरूले मलाई सधैँ प्रोत्साहन गर्नुहुन्छ। कुन शब्दले भन्ने खै मसँग खासै शब्दै छैन होला, अब जति भने पनि अब त्यही हो जस्तो लाग्छ। दिदीहरू दाजुभाइ उनीहरूको लागि कुनै पनि सायद शब्द छैन होला भन्ने, त्यति खुसी हुन्छ।
त्यति खुसी हुनुहुन्छ?
हिमाल चढ्ने भन्ने काम अलिकति सजिलो छैन। अब त्यसको लागि तन मन इच्छा शक्ति सबै चाहिन्छ। म यही फिल्डमा गर्छु भने एउटा म जस्तै अथवा अरू साथीहरू जस्तै एज अ एउटा सपना बोकेर आउनुपर्ने हुन्छ, किन त्यहाँ धेरै दुःखहरू हुन्छन्, त्यो झेल्नुपर्ने हुन्छ। अनि जो मान्छेसँग इच्छा शक्ति छ, जोसँग सपना छ भने त्यसलाई त्यो दुःख के पनि होइन, त्यो दुःख गर्नलाई। अनि जो आउनुहुन्छ भने त्यो साथीहरूलाई म भन्छ हिमाल के हो भने हिमालको बारेमा प्रष्ट बुझ्नुहोस् र हिमालमा चढ्नेको बारेमा बुझ्नुहोस् र त्यहाँ जानलाई के गर्नुपर्छ भनेको बारेमा धेरै अध्ययन गर्नुहोस् र त्यो पछि मात्रै चाहिँ हिमाल क्षेत्रमा म चाहिँ प्रवेश गर्नु भन्छु। जीवनसँग त हिमाल त मेरो अब जिन्दगी नै हो जस्तो लाग्छ मलाई, किन हिमालसँग मेरो धेरै प्रेम बसिसक्यो, माया बसिसक्यो। सायद यही फिल्डमा लाइफ जिन्दगी म गुजार्छु होला सायद,
यही क्षेत्रमा जिन्दगी बिताउनुहुन्छ।
ए त्यही जस्तो लाग्छ मलाई। किनभने यही क्षेत्रमा म खुसी छु, जुन ठाउँमा आफू खुसी छु, जुन ठाउँमा आफूले खुसी पाउँछ भने त्यही ठाउँमा लाग्ने हो। तत्कालीन अब मेरो ट्रेनिङ अझै बाँकी छ मेरो। अब म ट्रेनिङ गरेर मेरो एउटा सोच छ, अब IFMG भनेको GA भनेको एउटा international federation mountain guide association भनेको छ। म चाहिँ त्यसको चाहिँ सर्टिफाइड गाइड हुने मन छ मलाई। अहिले चाहिँ म नेसनल गाइड हो, NNMGA guide हो, नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनमा अहिले चाहिँ म आबद्ध छु। त्यहाँ अहिले म ट्रेनिङ गरिरहेको छु। मेरो कम्पोनेन्ट 1 सक्यो, अब कम्पोनेन्ट 2 यो जुन 7बाट हुन्छ, त्यसको लागि म प्रिपेरेसन गर्दैछु।